तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा लङ्काकाण्ड दोहा नम्बर 32 त्यसपछिका चौपाईमा यहाँहरूले ध्यान दिनुहोला। पुनि सकोप बोलेउ जुबराजा, गाल बजावत तोहि न लाजा। मरु गर काटि निलज कुलघाती, बल बिलोकि बिहरति नहीं छाती। रे त्रिय चोर कुमारग गामी, खल मल राशि मंदमति कामी। सन्यपात जल्पसि दुर्बादा, भएसि कालबस खल मनुजादा। प्रसङ्ग लङ्काको अङ्गद र रावणका बीचमा संवाद चलिरहेको छ। एक अर्काप्रति व्यङ्ग गर्दै अङ्गदजीले आफ्ना हातले जोरले धरतीमा हानेपछि लङ्कामा रहेका रावणको राज्यमा बसिरहेका राज्यसभामा बसिरहेका सभासदहरूमा बडा व्याकुलता उत्पन्न भयो। अनि यसपछि पनि जब रावणले अनेक प्रकारका व्यङ्ग गर्न लाग्यो, त्यसपछि अङ्गदले के जवाब दिनुहुन्छ भने, सकोप बोलेउ जुव राजा। सकोप क्रोधका साथमा बोलेका छन् कि कति यो धेरै कुरा गरेको, गाल बजावत कही व्यर्थ, कति यो व्यर्थ बकवास गरिरहेको छ, अनर्गल भाषण गरिरहेको छ, यति सब गर्दा त तिमीलाई लाज लाग्नु पर्ने हो। अब लाज नभएपछि निलज कुल घाती, दुईटा कुरा भयो। व्यर्थमा कुरा गरिरहेको को भयो? लाजै पचाएपछि निर्लज्ज भयो। यस्तो कार्य जसले आफ्नो कुलको विनाश हुने देखिन्छ, यो सब देखिएर पनि कति पनि चिन्तित नहुनु, अझ झन् लागिरहनु। तब यहाँनिर अङ्गदजी महाराजले भन्नुभयो, निर्लज कुलघाती, तिमी त निर्लज्ज पनि हौ, व्यर्थको बकवास गरिरहेका कारणले र कुलघाती आफ्नो कुलको घात गर्नेवाला तिमी कहलिनेछौ। यो व्यर्थको कुरा गरिरहनु भन्दा, बेकारको गफ छाँटिरहनु भन्दा त मरु गर काटी, अब एक काम गर, आफ्नै हातले आफ्नो गला काटेर मर। गला काट्न आउँदैछ तिमी, गला काट्न नआउने भन्ने त छैन, गला काट्न आएकै छ। अनि पहिले अग्निमा आहुति दियो गलाको, अब त्यत्तिकै मर। मर्ने उद्देश्यले आफ्नो गला काट। हे कुलघाती, बल बिलोकी, अहिलेसम्म भएका तेरै राजदरबारबाट तेरै सामुन्ने तेरा खसेका यी चार मुकुट यहाँबाट कहाँ उडाइदिए? तेरो के बस चल्यो? रोक्न सकिस्? आफ्नै मुकुटलाई पनि रोक्न सकिनस्। अनि मेरो यो हातको प्रहार यति जोरको भयो जसले तेरा सिंहासनबाट हल्लिएर तल लड्नु पर्यो, मुकुट खसे, मुकुट खोज्नु पर्यो, यहाँ तहाँ छरिएर रहे। अब यस प्रकारले पनि जब देख्यौ कि यति सब अङ्गदले अर्थात् मैले पृथ्वीमा जोरले हात दिनाले यति भएको हो, अब त कमसेकम बल बिलोकी यो बलको अनुमान त गर, यो बललाई त हेर। अनि यति सब गरेर पनि अझ भनिरहेको छ, अझ व्यर्थको बकवास गरिरहेको छस्। यति सब कुरा गर्नु पनि कहाँबाट सिक्यो होला? बिहरति नै छाती, के तिम्रो छाती फाट्दैन? यतिमा त छाती फाट्नु पर्ने हो। यो संवाद चलिरहँदा अङ्गदजीले अझ ज्यादा तीक्ष्ण व्यङ्ग गर्नुहुन्छ। रावणलाई के भन्दछन् यो सुनौ। रे त्रिय चोर कुमारग गामी, बाटो तिम्रो कस्तो छ? कुमारग गामी। अब कुमार्गमा हिँड्नेवाला अब कहिलेसम्म मेरो भलो होला भन्ने ठान्ला भन्नुहोस् त। जो कुमार्गमा हिँडिरहेको हुन्छ निश्चय पनि एक समयमा पतनको खाल्डोमा त्यो खस्दछ। समय आउला, अगाडि पछाडि कुनै न कुनै बेला आउला। नराम्रो बाटो हिँडेको व्यक्ति कहीँ न कहीँ अधोपतन उसको हुन्छ अनि त्यही पतन रूपी खाल्डोमा त्यो पर्दछ। त तिमी के हौ? कुमारगामी। अब तँलाई यदि म यस्तो बलशाली भनेर खुब आफ्ना गुणको बखान गरिरहेको छस्, त त वास्तवमा पर नारी चोर हस्, त स्त्री चोर होस्। रे त्रिय चोर, हे स्त्री चोर, हे कुमार्गमा हिँड्नेवाला, हे रावण, तिमी कस्ता हो? खल, खल भने दुष्ट, मल राशि, मल राशि, मल भने दोष, गन्दगी, नराम्रोपन, अशुभ वृत्तिहरू, यसको त तिमी राशि हौ, यसको त तिमी खानी हौ। मन्दमति कामी, अब बुद्धि बिग्रियो त्यसैले त काम भावना ज्यादा जागृत भयो। घरमा अनेकौं रानीहरू भएर पनि तेरो काम वासना शान्त भएन। काम वासनाका लागि रूपको वर्णन सुन्ने बित्तिकै आफूले हरण गरेर लिएर आयो त तिम्रो बुद्धि नष्ट भइसकेको छ। मन्दमती कामी भनेको छ। कामी भने ज्यादै काम वासनाले युक्त भएको। पहिले आएको थियो नि, सोदश शीस स्वान की नाई, इत उत चितई चला भडियाई। कुकुरको उदाहरण दिएको थियो नि। कुकुरले कहीँनिर चोरी गर्नु छ भनेपछि चोरी कसरी गर्छ भने पहिले यताउता हेर्छ, अनि जहाँनिर कहीँ रोटी या केही टुक्रा कहीँ राखेको छ भने सिधा गएर मुखमा हालेर त्यहाँबाट भागिहाल्छ। यताउता हेर्दै भागिरहेको हुन्छ। यही गति तेरो हो। हे रावण, एउटा सोदश शीस स्वानकी नाई, स्वानकी नाई भन्ने प्रसङ्ग आएको थियो। कुकुर जस्तै स्त्री हरण गरेर लिएर आयो। यहाँनिर रावणलाई कुकुरको रूपमा चित्रित गर्यो।
त्यसैले मन्दमति कामी भनेर भनेको छ। अनि यहाँ भनियो मल राशि, पापको समूह। तिम्रो यो शरीर कस्तो छ? पापै पापले भरिएको छ। अनि खाने कसलाई? रात दिन मानिसहरूलाई खाने। अब मानिसहरूलाई खाने यस्ता नरभक्षी तिमीहरू हौ त दुष्ट त भयो नि त। खल अनेक पाप गर्छौ, मार्न बाँकी राख्दैनौ, मलराशि भयो। मन्दमती कमबुद्धिवाला भएका कारणले काम वासना हाबी भयो, काम वासनामा ज्यादा फसेका छौ। सन्यपात जल्पसी दुर्बादा। सन्यपात, अब सन्यपात भन्ने रोगको नाम भयो। शरीरमा त्रिदोष भएछ, वात पित्त कफ। एउटा असन्तुलित भयो भने सयौं रोग उत्पन्न हुन्छ। वात पित्त कफमा एउटै असन्तुलित भएमा अनेकौं रोग उत्पन्न हुन्छन्, सयौं रोग उत्पन्न हुन्छन्। अब जहाँनिर वात पनि बिग्रनु, कफ पनि बिग्रनु, पित्त पनि बिग्रनु, यी तीनै बिग्रेको अवस्थालाई सन्निपात भनेर भनिन्छ। सरसाम पनि भन्थे यसलाई, यस्तो पनि नाम सुनिन्थ्यो, सरसाम। त यो सन्निपात भएपछि, सन्निपात भयो भने अब एक अर्थमा सम्यक रूपले निपात त्यसको खस्नु अवश्यम्भावी छ। निपातको अर्थ खस्नुको अर्थ पनि भयो, मरण नजिक छ भन्ने अर्थ लाग्यो सन्निपातले। यहाँ रोगको कुरा त हो, तर यो सन्निपात रोग लागेको व्यक्ति धेरै बाँच्दैन र त्यो मर्दछ। त्यस्तै तेरो पनि मृत्यु अब सन्निपात सन्निकट आएको छ, सन्निकट तिम्रो मृत्यु आएको छ, अब तिमी ज्यादा बस्नेवाला छैनौ। यो दशालाई बतायो है सन्निपात भन्नाले। रोग, त्यस्तो रोग लागेमा त्यसको मृत्यु हुन्छ, त्यस्तै चारैतिरबाट काल घुमेर आएको छ, अब तँलाई कालको भुमरीमा परिसकेको छ, अब तँलाई मार्नु मात्रै बाँकी छ। त यस प्रकारको ठिक छ। त सन्निपात हुनाले वात पित्त कफ, कफ वात पित्त, यी तिनै कुपित हुनु आयुर्वेदको भाषामा। यो तिनै कुपित हुनुको अर्थ भयो तिनै बिग्रनु। यसलाई त्रिदोष जनित रोग भनिन्छ। तिनै दोषबाट उत्पन्न भएको यो रोग हो। जल्पसी दुर्बाधा, एक त कफवात पित्त इत्यादि रोग लागेको छ, यो रोग बिग्रेको छ, अनि क्रोध भरिएको छ, छाती जलिरहेको छ। यस्तामा यहाँ भनियो जलपछि दुर्बाधा, जलपछि भने व्यर्थको बकवास गरिरहेको छ। दुर्बाधा, दुर्बाधाको अर्थ दुर्वचनहरू बोलिरहेको छ, नभन्नेवाला कुरा भनिरहेको छ। जलपछि, जलपछि बोल्नु, दुर्बाधा भन्नाले दुर्वचनहरूलाई। त यसको अर्थ भयो भएसी काल बस, भएसी काल बस। यसैले बुझिन्छ अब तिमी कालका वशमा भइसकेका छौ, अब तिम्रो मृत्यु निश्चित छ। खल भन्नाले हे दुष्ट, फेरि दुष्ट भनियो, माथि पनि खल भनिएको छ, यसमा पनि खल भनिएको छ। मनुजादा, मनुजादा मानिसहरूलाई खानेवाला, मानिसहरूलाई मार्नेवाला हे दुष्ट राक्षस, खल भएसी काल बस, अब तिमी कालका वशमा भइसकेका छौ, अब कालले तिम्रो निपटारा चाँडै गर्नेछ। रे त्रिय चोर कुमारग गामी, खलमल राशि मन्दमति कामी। सन्यपात जल पसि दुर्बादा, भएसी काल बस खल मनुजादा। याको फलु पावहि गो आगे, बानर भालु चपेटनि लागे। राम मनुज बोलत असि बानी, गिरहि न तव रसना अभिमानी। गिरिहि रसना संशय नाहि, सिरनी समेत समर महिमाही। तल्लोवाला एक चौपाईको माथिका साथमा सम्बन्ध रहेकाले त्यसलाई पनि सँगै हामीले पढिदियौँ। याको फल, याको भन्नाले यसको फल जो अहिले गरिरहेको छ, पावहीको आगे, यसको फल त पक्कै पनि तिमीले आगे, आगे भन्नाले भविष्यमा आउनेवाला समयमा तिमीले प्राप्त गर्ने नै छौ, यो छुट्ने छैन। गरेको कर्मको हिसाबको भुक्तान त गर्नै पर्ला। याको फल, यसको फल त भुक्तान गर्नै पर्ला। अब एक एक गरेर असुली होला। कसरी असुली? एक एक गरेर असुली। बानर भालु चपेटनी लागे। जब एक एक बानर भालु आएर एक एक थप्पड लगाउँदै जानेछन्, प्रत्येक थप्पडमा एक एक पल पलको एक एक क्षण क्षणको हिसाब हुनेछ। चपेटनी, अब चपेटा भन्नाले शब्द त थप्पड हो, हेर्नु। चपेटा भन्नाले त चपत भन्दै नि पहिले, चपत भन्नाले हातैले हो। अब बाँदरहरूका के हात के पाउँ, हात पाउँ त एकै त हुन् उनका। अब चपेटा भन्नाले यहाँ हातले हान्नु पनि त्यही हो, पाउले हान्नु भन्ने अर्थ लगाए पनि एकै कुरा हुनेछ, किनकि बानर भालुका त हात अलग र गोडा अलग भन्ने होइन। अब एक हातले अर्थ लगायो भने अगाडिका गोडा हात, पछाडिका गोडा पाउँ भनेर, तर ती चौपायाई मानिन्छन्, ती पनि चारै पाउले हिँड्छन्, त्यसैले पाउ नै भनिन्छ। त यहाँ चपेटिनको अर्थ आयो हातले पनि लात्तीले पनि। हे रावण, जब एक एक गरेर बानर भालु आउनेछन् अनि उनीहरूले हातले गोडाले जब ठोकर हान्नेछन् तिमीलाई, तब यसको फल तिमीले प्राप्त गर्नेछौ। राम मनुज बोलत असिबानी। अनि बारम्बार के भनिरहेको छ? राम मनुज बोलत असिबानी। बारम्बार श्री रामलाई मानिस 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 भनेर हामी त खाइदिन्छौँ, मानिस त हाम्रो आहारा हो, के गर्छ हामीलाई भन्ने मात्रै जो कुरा गरिरहेको छ। राम मनुज बोलत असी बानी, असी माने यस प्रकारको बानी वचनहरू जो बोलिरहेको छ, यसले गिरहिन तव रसना अभिमानी। हे अभिमानी, हे अभिमान गर्नेवाला, गिरही न तव रसना। रसना माने रसलाई धारण गर्नेवाला यो इन्द्रिय जिब्रो, यसलाई रसना भनेर भनियो जिब्रो। अब यो जिब्रोले बोल्नेवाला काम पनि गर्छ, स्वाद लिनेवाला काम पनि गर्छ, अनि मुखमा रसको उत्पादन पनि गर्छ। गिरही न तव रसना, तिम्रो यो जिब्रो झरिरहेको छैन, गिरही न झरेको छैन, हे अभिमानी भनेर रावणलाई अङ्गदजीले भन्दैछ। गिरिहि रसना संशय नाही, अनि यसमा संशय नगर्नु, यी भनेका कुरामा कति पनि संशय नगर्नु। के कुरामा? गिरी है रसना, तिम्रो जिब्रो त खस्नेछ खस्नेछ, संशय नाइ, यसमा कुनै पनि संशय छैन। तर यसो हुनेवाला छ, एक्लै जिब्रो खस्नेवाला छैन, जिब्रोको साथमा तेरा टाउका पनि खस्नेछ। शिरनी समेत, शिरका साथमा समर मही माही, समर भने युद्धमा, मही पृथ्वीमा तेरा यी शिर समेतका ती जिब्रा, यो अहिले व्यर्थ बकवास गर्नेवाला यो तिम्रो जिब्रो त्यहाँ खस्नेछ। अब रावणले भन्न सक्छ कि भाइ ऊ ईश्वर थोडी हुन्, मानिस मानिस हुन्। यही त कुरा भन्नुभयो नि, राम मनुज बोलत असबानी, रामजीलाई बारम्बार मानिस मानिस भनिरहेको छ, यसको फल त भुक्तनै पर्छ। अरे भुक्तनु पर्छ त खोइ त मेरो जिब्रो खसेको, जस्तो अहिले भन्दैछौ जिब्रो तेरो खस्छ खस्छ, कहाँ खस्यो, खोइ खसेको? अङ्गदजीले भन्यो चिन्ता नगर, यो जिब्रो पनि खस्छ सँगै तेरो टाउको पनि खस्छ। अब एक्लै जिब्रो खस्ने होइन, अब त तेरो टाउको पनि खस्छ। सिरन्ही समेत समर मही माही, समर मही माने युद्ध भूमिमा, माहीमा तिम्रो यो शिर पनि खस्नेछ। याको फलु पावही गो आगे, बानर भालु चपेटनी लागे। राम मनुज बोलत असिबानी, गिरही न तव रस ना अभिमानी। गिरिहि रसना संशय नाही, शिरनी समेत समर महिमाही। सो नर क्यों दशकन्ध बाली बध्यो जे एक सर, बिसहु लोचन अन्ध धिग तव जन्म कुजाति जड़। तव सोनित की प्यास तृषित राम सायक निकर, तजो तोहि तेहि त्रास कटु जलपक निशिचर अधम। सो नर क्यों दशकन्ध, हे दशकन्ध, दशकन्धरा वाला, दश गर्दन वाला, हे रावण, सो नर क्यों, उनी मानिस कसरी भए? उहाँलाई मानिस कसरी भन्नुहुन्छ? कसरी भन्न सकिन्छ? दशकन्ध भनेर सम्बोधन के बाली बध्यो जेही एक सर, जेही एक सर, मात्र एक बाणमा, जसले बालीलाई एकै बाणमा बाँधिदिनु भयो, यस्ता वीर श्री राम साधारण मानिस कसरी भए लौ भन त। सो नर क्यों, यस्तालाई साधारण मानिस किन भन्दछौ?
बाली बध्यो जेही एक सर। यदि कोही मान्छे अन्धै भए पनि उसले पनि भन्न सक्छ, बालीलाई एकै बाण हानेर मार्न सक्ने वाला साधारण मानिस होइन, साधारण नर होइनन्, यति कुरा मान्नु पर्यो। यी नरका रूपमा कुनै विशेष अवतार हो, यो त साधारणले पनि भन्न सक्छ, जसको आँखै छैन उसले पनि यो कुरा भन्ला। तर तिमी कस्ता? बिसौँ लोचन अन्धधिग, एक आँख भएर पनि, कोही अन्धै भएर पनि उसले पनि भनिहाल्छ भने तिमी त बिसौँ लोचन, 10 टाउकाका 20 आँखा, बिसौँ लोचन, 20 आँखा भएका पनि अन्धभन्दा पनि झन् अन्धा छौ। तिमीलाई धिग तव जन्म, तिम्रो जन्मलाई धिक्कार छ। कुजाति जड, कुजाति जड, जड भने मूर्ख, कुजाति, कुजाति भएका तिमी, कुजाति भन्नाले खराब जाति भएका, नराम्रो जाति भएका। जातिको अर्थ चाहिँ जन्म। अब जन्म नराम्रो कसरी हुन सक्छ ल भन्नुहोस् त? नाति पुलस्त्य मुनिके उत्तम है कुल तुम्हारा। नाति पुलस्त्य मुनिके, पुलस्त्यका त नाति हो, यस्तो राम्रो कुल भएका यहाँनिर लेखिदियो जन्म कुजाति। अझ त्यसपछि पितामा जाउँ, पिता विश्रवा, विश्रवा जस्ता ऋषि, भयङ्कर तपस्वी, अनि यस्ताका कुलमा जन्म लिएर कुजाति कसरी? त भने माताजी का दुई नाम भेटिन्छन्। एक त हामीले सुनेको नाम केकसी, एक पुष्पोत्कटा पनि भन्छन् है, पुष्पोत्कटा। यस्ती माताले के गरेछ भने सायंकालको बेलामा मन उद्विग्न भएछ, ती विश्रवाकी पत्नीलाई रति गर्ने इच्छा जागृत भएछ, अनि जबरजस्ती आफ्ना पतिलाई रतिका लागि आग्रह गर्न लाग्यो। पतिले भनेछ यो त प्रदोषको बेला हो, सायंकालको बेला हो, यस बेलामा रति कहाँ, तिमी प्रतीक्षा गर। अह मानेन पुष्पोत्कटाले, वा भनौ केकसी, त्यो मानेन। नमानेका कारणले अब त्यहाँ बलात् आफ्ना पतिलाई प्रदोषको बेलामा रतिका लागि प्रदोष कालमा पुष्पोत्कटाले आफ्ना पति विश्रवालाई जबरजस्ती रतिका लागि विवश पारे। अनि यो अवस्थामा यस रतिबाट उत्पन्न भएकाले ती राक्षस भए। अनि संसारलाई रुवाउनेवाला भएका कारणले पनि त्यो रावण भयो। त जन्म कस्तो हो? नराम्ररी जन्मेका कारणले। यही कथा आउँछ नि हिरण्याक्ष र हिरण्यकश्यपको जन्ममा। कश्यप महाराजलाई जबरजस्ती दितिले प्रदोष कालमा नै रतिका लागि विवश पारिन्, त्यहाँ पनि यही कथा छ। यिनै थिए, यिनै पहिले हिरण्याक्ष हिरण्यकश्यप हुँदाखेरि पनि यसरी नै जन्मेका, अहिले पनि यसरी नै जन्मे। र जन्म कस्तो भयो? जन्म राम्रो भएन, कुल राम्रो भए पनि जन्म राम्रो भएन। त्यसैले यहाँ के भनियो? तब जन्म कुजाति जड, कुजातिमा रहेका तेरा जन्मलाई पनि धिक्कार छ। कुजाति भएका हे जड, हे मूर्ख, तँलाई धिक्कार छ। बिसौँ आँखा भएर पनि तैँले देखिरहेको छैन।
श्री राम साधारण मानिस होइनन्। साधारण मानिसको जस्तो व्यवहार र बारम्बार साधारण मानिस साधारण मानिस भन्न छोडिदेऊ। तव सोनित की प्यास तृषित राम सायक निकर। राम सायक निकर, रामजीका सायक भनेका बाण, निकर भनेका समूह, श्री रामजीका बाणका समूह प्रतीक्षा गरिरहेका छन्। केलाई? तव शोणित की प्यास, शोणित माने रक्त खून, तेरो रक्तको प्यासमा तिर्खाएर श्री रामजीका बाणका समूहका समूह प्रतीक्षा गरिरहेका छन्। प्यास भन्नाले प्रतीक्षा गरिरहेका छन्। अब यहाँनिर जब माथि भनियो बाली बध्यो जेही एक सर, अरे बालीलाई यदि एकै बाणमा मार्न सक्थे भने बालीबाट पराजित हुनेवाला रावणका लागि ज्यादा बाण किन चाहिए? रावणका लागि पनि सिधै एक बाण हानेर मारेर समाप्त गरिदिएको भए त हुन्थ्यो, ज्यादा बाण किन चाहिए भनेपछि जसले जतिलाई सताएको छ जैसेका तैसा। बालीले एक सुग्रीवलाई सताए, बालीबाट पीडित त एक सुग्रीव हो। त भगवानले भन्नुभयो तेरा लागि एक बाण काफी छ। तर रावणबाट त एक मात्र कोही पीडित छैन, अनेकौं पीडित छन्। तब तेरा लागि अनेकौं बाण पनि तयार छन्, सबै तेरो रक्तलाई चुसेर खाने हुन्। तव सोनित की प्यास तृषित राम सायक निकर, तजो तोही तेही त्रास। तजौ तोही, मैले त तँलाई छोडिदिएको छु। मार्दे त म पनि, मन त मेरो पनि थियो, मार्दे मन त मेरो पनि थियो, मारिदिन्थे म। तर फेरि ज्यादा तिर्खाएका को छन्? तेरो रक्तको श्री रामजीका बाणमाथि आयो। श्री रामजीका बाणहरू प्रतीक्षा गरिरहेका छन् कब तेरो रक्तलाई हामी पिउँ भनेर। अब मैले मारिदिए भने भगवानका बाण त त्यस्तै तिर्खाएकै रहला, त्यसैले तजौ तोहे छोडिदिए मैले तिमीलाई, नभए म छोड्नेवाला थिएन। रिस त यदि उठेको छ यहीँ मारिदिन्थे। तजौ तोहे त्यही त्रास। अब यही डरले, के डरले? मैले मारिदिए भने फेरि ती बाणको के होला, भगवानको कुरा त अधुरा रहला। त्यही त्रास कटु जलपक, हे बदमास, हे तीखा बोल्ने वाला, नसम्झी बोल्ने वाला, नजानी बोल्ने वाला, तितो तितो बकवास गर्ने वाला, कटु जलपक निशिचर अधम, निशिचर राक्षस। एक राक्षस त त्यो पनि हो जो भगवानका शरणमा गएर सदाका लागि नामवाला बन्यो, गौरव इतिहास राख्यो विभीषणले। अनि एक निशिचर तिमी पनि हो, आफ्नो कुलको घात गर्दैछौ, त्यसैले अधम। तिमीले धेरैको रक्तपान गर्यौ रावण, त्यसैले रामजीका धेरै बाणहरू, अनेकौं बाणहरू तेरो रक्तको प्रतीक्षा गरिरहेका छन्। त्यसैले अब तिमी कालका वशमा भएका छौ। कालका वशमा भएका कारणले मैले तिमीलाई अब त्यागिदिए, मैले तिमीलाई अब छोडिदिए। सो नर क्यों दस कन्ध पाली मध्यो, जेहि एक सर। बीसहु लोचन अंध धिग तव जन्म कुजाति जड़। तव सोनित की प्यास तृषित राम सायक निकर। तजहु तोहि तेहि त्रास कटु जल्पक निशि चर अधम। मैं तव दसन तोरी बेलायक आयसु मोहिन दीन रघुनायक। असिरिस होती दसहु मुख तोरहु लंका गही समुद्रमा बोरौं।
मैं तव दसन तोरिबे लायक। लायक भन्नाले लायक हुनु केलाई भन्छौँ भने यो त्यसका योग्य छ। लायकको अर्थ के भयो? योग्य छ। यो लायक छ भन्छौँ, यो योग्य छ। यो काम त्यसलाई दिनुस्, त्यो काम गर्नमा यो लायक छ। अर्थात् यो काम त्यसलाई दिनुस्, त्यसले यो कामलाई सजिलै गर्न सक्छ। त यहाँ के भन्नुभयो? म के का लायक?
मैं तव दसन तोरी बेलायक।
म सक्छु तेरा सबै दाँत तोडिदिन, दसैँ मुखका तोरी दसन तोरिबे दसन, तेरा सबै दसैँ मुखका दसन भने दाँतहरू म तोड्न सक्छु, म त्यो सक्छु। सक्छुको अर्थ लायक। लायक हुनाले के भयो? म तिम्रा सबै दाँतलाई झार्न सक्छु, कुनै आपत्ति छैन। तर के गरौँ, बात अझ त्यहीँ अट्क्यो।
आयसु मोहिन दीन रघुनायक। मलाई श्री रामजीले आज्ञा दिनुभएको छैन।
त रिस त यस्तो उठ्यो, तोडिदिन्थे जम्मै दाँत। असी रिस हो थिए, दसौँ मुख तोरौँ भाइ। अब यहाँनिर माथि त दाँत तोड्ने सङ्केतै गरेको थियो, अब एकै मुखको दाँत तोड्न सक्छु भन्ने पनि गरे होला। अझ ज्यादा रिस उठ्यो, अझ भन्छन्
असी ऋषि हो।
रिस त यस्तो उठेको छ, रिस त गजबै उठेको रहेछ है। दसैँ मुखका दाँत म तिम्रा तोडिदिन्छु। अनि
असी ऋषि हो
लङ्का गही, यो तामझामैमा किन राख्ने, यो लङ्काको कुरै छोडिदिने सब।
लङ्का गही समुद्रमा
बोर, बोर बोर माने डुबाइदिनु, यसलाई समुद्रमा सिधै डुबाएर सबै काम समाप्त गरिदिन्छु। रिस त यस्तो आएको, असी ऋषि हो ती, रिस त यस प्रकारले आएको छ, यो सबैलाई म डुबाइदिन्थे, लङ्कालाई डुबाइदिन्थे, तेरा जम्मै दाँत म तोडिदिन्थे, एक मुखको होइन दसैँ मुखका दाँत तोडिदिन्थे।
अब यहाँ
आज्ञा समन सुसाहिब सेवा, आज्ञा पालन भन्दा ठुलो आफ्ना स्वामीका, गुरुका, स्वामीका, माता पिताको अरू सेवाहरू केही पनि हुन सक्दैन। सबभन्दा ठुलो कुरा के हो? आज्ञाको पालन गर्नु। माता पिता होउन्, गुरु होउन्, स्वामी होउन्, ज्येष्ठ श्रेष्ठ होउन्, उनीहरूको सेवा गर्नु नै उनीहरूको भनेको मान्नु हो। त मैले त मेरा स्वामीको भनेको मान्नु त पर्यो नि।
आयसु मोहिन दीन रघुनायक। जब रघुनायकले मलाई, श्री रामजीले मलाई आज्ञा दिनुभएको छैन भनेपछि म कसरी यो सबै कर्म गरौँ? तिमीलाई मार्न मारिदिन्थे म सब गरौँ कसरी? रिस त कति उठेको छ, कति उठेको छ। यो लङ्कालाई मैले डुबाइदिन्थे समुद्रमा, तर म के गरौँ? त प्रभुको आज्ञा, भगवानको आज्ञा के? काज हमार तासु हित होई। यहाँ आउने आदेश मलाई के छ? भगवानले आदेश के दिनुभयो? काजु हमार, ए अङ्गद तिमी जाऊ, यस्तो काम गर जसबाट काजु हमारा, हाम्रो कार्य सिद्ध होस्। त्यही भनेर पठाउनु भयो। दोस्रो के भन्नुभयो? तासु हित होई, त्यो रावणको हित होस्, हाम्रो कार्य सम्पन्न होस्, यस प्रकारको काम गर्नु। तर तिमी त यस्तो बकवास गरिरहेका छौ जसले तिमीलाई यहाँ मारिदिने, दाँत तोडिदिने, लङ्का पुरालाई जसको लङ्काको गर्व गरेको छ, यो सबै लङ्कालाई समुद्रमा डुबाइदिने रिस त यस प्रकारको आएको छ। अब यहाँ समुद्रमा डुबाउने अर्थलाई म यदि समर्थशाली छु भन्ने भावले आफ्नो बललाई त्यहाँ देखाउन खोजेको हो। ल अगाडि जाउँ। मैं तव दसन तोरी बेलायक आयसु मोहिन दीन रघुनायक। अशिरिष होती दसौं मुख तोरौ लंका गई समुद्र महाबोरौ। गुलरी फल समान तव लंका बसौ मध्य तुम जन्तु असंका। मैं बानर फल खात न बारा आयसु दीनन राम उदारा। उदाहरणका द्वारा यहाँनिर बताइँदैछ गुलरी फल, यो गुलरको दाना, डुम्रीको दाना, यो मानवका लागि मान्छेले त खाँदैनन् त्यसको दाना, किनकि किरा परेका हुन्छन् ज्यादा त्यसमा, त्यसैले मानिसले खाँदैन। अब यो गुलरी फल, यो गुलरको फलमा यो फल जस्तो लङ्का हो। यो लङ्का के हो? गुलरको फल जस्तो। यसका भित्र बसेका ती निश्चिन्त भएर बसेका जो किराहरू हुन्छन्, यस्तै को हो ती किराहरू? बसहु मध्य तुम, जो यो गुलरका फलका बीचमा बसिरहेका छौ, तुम जन्तु असंका। जन्तु यो जीव किराहरू कसरी बसेका छौ? असंका। असंकाको अर्थ के हो? शङ्का केही छैन, यहाँ कोही पुग्न सक्दैन, यहाँ हामीलाई कोही मार्न सक्दैन, हामी यहाँ निश्चिन्त छौँ, हामीलाई कसैले यहाँ पुगेर मार्न सक्दैन। यसो त तिमीले सम्झेका छौ। अब मानिसले गुलरको फल नखाला, किरा हुन्छन् भनेर मानिसले खाँदैन। अरे बानरलाई फल खान कसले रोकेको छ भाइ? बानरले त खाइदिन्छ फल देखेपछि। म को हुँ? अरे श्री रामले यदि हुन्छ कि पुरै लङ्का के खाउँ भनेर फल नखानु होला, तर मलाई त कसैले रोक्न सक्दैन बानर जातलाई। मैं बानर फल खात न बारा, म त एकैछिनमा फल त मेरो आहारा हो, फललाई खाइदिन्थे। अनि लङ्कालाई नै पुरै खाइदिएपछि अब यसका भित्र रहेका तिमीहरू त मेरो पेटमा गयो, सब मर्छ। तर के गरौँ, यो फल खान पनि भगवानले आज्ञा दिनुभएको छैन। आयसु दीनन, भगवान श्री राम त उदार हुनुहुन्छ, उदार। कसैको निरर्थक रूपमा मार्नु, हत्या गर्नु रुचाउनुहुन्न, वध गर्नु रुचाउनुहुन्न। उहाँ निरर्थक रूपमा कसैको वध गर्नुहुन्न। आयसु दीन न राम उदारा, यस्ता भगवान श्री रामले उदार भावका साथमा यस्तो आज्ञा दिनुभएको छैन। दोस्रो, अब यदि मैले मारिन, भगवानै आएर मार्नुभयो भने भगवानको यो चरित्र पनि जगमा फैलिन्छ, विस्तारित हुनेछ। गोलरी फल समान तव लङ्का, बसहु मध्य तुम जन्तु असंका। मैं बानर फल खातन बारा, आयसु दीनन राम उदारा। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। ओम प्रणाम।